यो समय राजाको हो।
नेपाली जनता भित्रभित्र एकजुट भयो भने उहाँको चिन्नु चपेटै रहँदैन।
भारतीय मिडियाले भनेको छ केपी ओलीले को कम्बोडियामा 32.5 अरब लगानी छ भनेर।
सहकारी पीडित नेपाली जनतालाई बनाए, आफूहरू चट्ट 8 अरब, 5 अरब, 3 अरब, 2 अरब यी लिस्टी बोकेर आइरहेको छु।
त्यसै पनि देशलाई भड्खालामा हाल्नेहरूलाई हामीले राज्यमा पालेर र पोसेर राखिरहनु त्यो हाम्रो नालायकीपन हुन्छ।
जताततै लुट र हाप्स गर्ने, दिदीबहिनीलाई फेरि झुन्डिन बनाउने, पाइप मरी मरी बोकेको नदेख्ने।
लोकतन्त्र हाँस्नको लागि 10 वर्ष माओवादीहरू जङ्गल पसेर गरिबका छोराछोरीलाई तपाईँको युद्धमा होमेर हाम्रा बाबुराम भट्टराई भन्नुहुन्छ राजालाई अब थुन्नुपर्छ, राजा बकबक गरे भने थुन्नुपर्छ भन्नुहुन्छ। अहिलेसम्म माओवादीलाई आतङ्ककारीको लिस्टबाट अमेरिकाले हटाएको छैन, तर यहाँ राजालाई उहाँले थुन्ने कुरा गर्दाखेरि नेपाली जनता भित्रभित्र एकजुट भयो भने उहाँको चिन्नु चपेटै रहँदैन। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। लोकतन्त्रभित्र सबै हाँस्नुपर्छ र लोकतन्त्रकै मालाभित्र राजालाई पनि सँगालेर एउटा राष्ट्रनायक राख्नुपर्छ भन्ने हाम्रो ठम्याइका साथ आजको पोखराबाट श्रीपाद ज्ञानेन्द्र सरकारको चाहिँ यहाँ काठमाडौँ फिर्ती सवारी हुने भएको हुँदा हामी उहाँलाई स्वागतका साथ कुनै पनि तडक भडक, कुनै पनि मानिसलाई लाठी नहानिकन, कुनै पनि बल प्रयोग नगरिकन हामीले स्वागत गर्छौँ भन्ने तात्पर्यका साथ यहाँ उपस्थित भएका छौँ। हेर्नुहोस्, देशमा धर्म संस्कृति चाहिन्छ। यो धर्म संस्कृति भएन भने 72 सालमा भूकम्प आयो, अस्ति आएको थियो पोखरा जानलाई भनेर तपाईँको 2 बजेर 51 मिनटमा 28 सेकेन्ड हल्लायो भूकम्पले। अब तपाईँ हामीले यो पार्टी र दल भनेर हल्लाउँदाखेरि नेपालीलाई लागेको ऋण यिनीहरूले तिरे। अहिले तपाईँको माथिका मान्छेहरू पार्टी प्रतिनिधिहरूको रहेछ यो सहकारीहरू, सहकारी पीडित नेपाली जनतालाई बनाए, आफूहरू चट्ट 8 अरब, 5 अरब, 3 अरब, 2 अरब यी लिस्टी बोकेर आइरहेको छु। हेर्नुहोस्, प्रत्येक पार्टीका मान्छेहरूले खाएको कुराहरू तपाईँहरू पत्रकार मित्रहरूले यो जनगुनासोहरू चाहिँ ठाउँमा तपाईँहरू निर्धक्कसँग एकचोटि मान्छे जन्मेपछि मर्छ भनेर स्वीकारिसकेपछि तपाईँहरू डराउनु भएन, हामी डराउनु भएन।
ठिकै छ। आज अब तपाईँ यो पूर्व राजाको स्वागतको लागि आउनुभएको छ होइन, के फरक हुन्छ भन्नुहोस् त?
हजुर, के फरक?
राजा त अब घुमिरहन्छ नि त होइन जिल्ला जिल्ला। अब यसपालि चाहिँ तपाईँहरू अब यति थुप्रो जनताहरू सडकमा आउँदै हुनुहुन्छ, तपाईँले दिन खोजेको सन्देश के हो?
हामीले दिन खोजेको सङ्केत भनेको अहिले तपाईँको यो 62-63 पश्चात आएको लोकतन्त्र भनेको 18 वर्ष बितिसक्दा पनि नेपालीलाई झन् भारमाथि भार, ऋणमाथि ऋण डुबाएको कारणले गर्दाखेरि अब यो भित्रभित्रै राज संस्था र धर्मसहितको हिन्दू राज्य नभए देशमा एउटा उथुल पुथुल कायम हुन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ एउटा सही ढङ्गले त्यो 5 बुँदेभित्र राजा राख्ने सहमतिका साथ 12 बुँदेका यी यो तपाईँको भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादले उचालेको भरमा हामी हाम्रो घरभित्रको देवतालाई लगारेर राक्षसका कुराहरू सुनेर देशमा बम पड्काउन र यो तपाईँको सामान्य जनताका छोराछोरी मार्न पाइँदैन। हामीले अहिले पनि हामी बाँच्नको लागि यहाँनिर बम बारुदले होइन, सहमति सहकार्यका बावजुद नेपालमा हिन्दू राज्य एउटा राष्ट्रनायक चाहिन्छ। यो प्रदेश मास्नुपर्छ, प्रदेशले देश थाम्न सक्दैन। हेर्नुहोस्, दुई तहको सरकार चाहिन्छ। हेर्नुहोस्, दुई तहको सरकार चाहिन्छ।
गुरु, माहौल चाहिँ कस्तो देखिराख्नु भएको छ?
छोराहरूसँग हात मिलाउने भने आशीर्वाद दिने हो।
तपाईँले 2081 सालभित्रै राजा आउनुहुन्छ भनेर चाहिँ घोषणा नै गर्नुभएको छ। अहिले माहौल चाहिँ कस्तो देखिराख्नु भएको छ तपाईँले?
राजामय देखिरहेको छु है, देश राजामय छ। यो समय राजाको हो, यो समय राष्ट्रवादी नागरिकहरूको हो र त्यो समयलाई भाग्यमा परिवर्तन गर्न हामी सडकमा छौँ।
प्रधानमन्त्रीजीले र पूर्व प्रधानमन्त्रीजीले चाहिँ के भन्नुभयो भने उहाँहरू पार्टी खोलेर आउँदा हुन्छ, पार्टी खोल्ने अधिकार छ भन्नुभयो। के भन्नुहुन्छ यसमा तपाईँ?
अब कुकुर भुक्दै गर्छ, अब उहाँहरूलाई हामी जङ्गल जङ्गल खोजेर राँची पुर्याउन सक्दैनौँ। मानसिक सन्तुलन नगुमाउनुहोस् भन्न चाहन्छु, नगुमाउनुहोस् भन्न।
मानसिक सन्तुलन नगुमाउनुहोस्। उहाँहरूले मानसिक सन्तुलन गुमाउनु भयो।
अब उहाँहरू पहिल्यै दिमाग फुस्केर जङ्गल पस्नु भएको थियो, अब त्यहाँबाट जनताले खोजखाज गरेर ल्याएर राखिदिए। अब फेरि दिमाग फुस्किँदैछ, फेरि जङ्गल जानु भने त जङ्गल जनता खोज्न जान सक्दैनन्। त्यो भएर अब हामी राँची पनि पुर्याउन सक्दैनौँ है। हामीसँग उनीहरूको जस्तो भ्रष्टाचार गरेको सम्पत्ति पनि छैन, त्यत्रो गाडी भाडा उनीहरूलाई इन्डिया पुऱ्याएर छोड्ने। त्यो भएर मानसिक सन्तुलन नगुमाउनुहोस्, धैर्यता राख्नुहोस्, राजाको शरणमा जानुहोस्, शरणागत बन्नुहोस्।
हजुर आउनु न, यहाँ आउनु यहाँ।
राजाको लागि तपाईँहरू पनि प्रजा हो, राजाले क्षमा गरिदिनुहुन्छ।
आजै दरबारमा लिनुहुन्छ या अबको कुन कतिको समयमा चाहिँ राजालाई गद्दीमा बसाल्नुहुन्छ भन्नुहोस् त?
अब हाम्रो क्षमताले भ्याएसम्म त हामी आजै राख्थ्यौँ होइन, त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा होला, त्यो हावा कुरा गर्न भएन। तर जति सक्दो चाँडो हामी सरकारको शिरमा श्रीपेच लगाएर देश रक्षाको अभिभारा जिम्मा लगाउँछौँ।
आज एकजना गुरु धर्मगुरुले नै अलिकति साइड मिलेन भनेर अभिव्यक्ति पनि दिनुभएको थियो, स्ट्याटस पनि लेख्नु भएको थियो रे। आज उहाँ पोखराबाट आउँदै हुनुहुन्छ, साइड नमिल्या त्यसो भए आज
हामी राजा त्यत्तिकै भने होइन है। अब साधारणतया चन्द्रमा पछाडि पारेर यात्रा गर्नुलाई त्यति शुभ मानिँदैन, तर यो कुरा मैले पहिला नै सरकारसँग जानकारी गराइसकेका थिएँ, उहाँले ढिलो हेर्नुभएछ। मैले 3 दिन अगाडि नै जानकारी गराइसकेका थिएँ र मैले अघि भर्खरै फोनमा कुरा गर्दाखेरि सरकारले त्यो साधारण दिशाशूलहरू मिलाएर जुन विधि गरेर हिँड्दाखेरि राम्रो हुन्छ त्यो विधि गरेर हिँड्नुहुन्छ।
उपयुक्त समय चाहिँ कहिले छ?
उपयुक्त समय त अब देशको लागि त हरेक समय उपयुक्त, अनि देशको अवस्थाले त हरेक समय उपयुक्त हामीले बनाउन जरुरी भइसक्यो। अब समय हेर्ने भन्दा पनि जति सक्दो चाँडो, अहिले भरे भोलि जति सक्दो चाँडो हामीले हाम्रो कार्यलाई सम्पादन गर्न जरुरी छ।
कतिपय कुरा यहाँ बाहिर के आइरहेको छ भने गणतन्त्र मान्ने व्यक्तिहरूले चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हाम्रो देश ठुलो दलदलमा फस्दैछ, तपाईँहरूको कारणले गर्दा दलदलमा फस्दैछ भनेर पनि अभिव्यक्ति दिनुभएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कसले? गणतन्त्रवादी नेताहरूले भन्नुभयो, अब उहाँहरू नै दलदल हो त, अब यहाँभन्दा बढी कति फस्नु? उहाँहरू नै दलदल हो, उहाँहरू नै फोहोर हो, उहाँहरू नै चाहिँ नि अपराधी हो।
अपराधी हो।
अब उहाँ के गर्ने? अब यहाँ चोरले म चोर होइन भनेर पहिला खुट्टा निकालेको हो, खुट्टा काटिन्छ भनेर। तर हिसाब किताब छ, सबै डाटा छ, आत्तिनु पर्दैन, समय आउँछ, समय आएपछि जनताले पनि हिसाब किताब खोज्छन् र सरकारमा पुगेकाहरूले पनि खोज्लान्।
दुर्गा प्रसादज्यूले अस्तिको दरबारमार्गमा चाहिँ के भन्नुभएको थियो भने हामीले राजालाई राजगद्दीमा बसालेको केही समयपछि विदेशमा भएको पैसा नेपालमा ल्याउँछौँ भन्नुभएको थियो, कारवाही गर्छौँ भन्नुभएको थियो।
हजुर।
यस्तो किसिमको अभिव्यक्ति उहाँले दिइराख्दाखेरि चाहिँ तपाईँको धारणा चाहिँ के छ यसमा?
अब
साँच्चीकै तपाईँहरूले गर्नुहुन्छ?
आवश्यकता त हो होइन, तर म भावनामा बहकिएर वा चाहिँ नि आत्तिएर है हौसिएर ती कुराहरू गर्दिनँ, तर आवश्यकता चाहिँ बनिसकेको छ। यदि ती पैसा लिएर नेपाली जनतालाई र नेपालको समुन्नत विकासको लागि खर्च गर्ने हो भने त्यही रकम काफी छ, त्यो कारणले ल्याउनु चाहिँ पर्छ।
यो भ्रम छर्ने काम हुन्छ। पहिला पहिला चाहिँ यो राजतन्त्र फाल्नुभन्दा अगाडि चाहिँ राजाको पैसा विदेशमा छ भनेर आम नागरिकलाई भन्ने गरिन्थ्यो। अहिले ठ्याक्कै त्यही कुरा नेताको पैसा विदेशमा छ भन्ने गरिन्छ। न त नेताजीले नै राजाको पैसा फिर्ता ल्याउन सके होइन, न त यी नेताको पैसा नै यहाँ ल्याउन सके। यो भ्रम मात्रै छर्ने काम हो भन्ने पनि गरिन्छ नि।
अब त्यो चाहिँ सत्य तथ्य कुरा बुझेका जो दिग्गज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला, तर हामीले पनि सुनेको चाहिँ त्यही हो है। पैसा छ, स्विस ब्याङ्कमा छ, कता छ, लगानी छ, कता छ। अब यो अनेक काण्डै काण्ड आइरहेछ नि त। अस्ति भर्खरै दुर्गाजीले पनि एउटा काण्ड निकाल्नुभयो, जानुभयो बिचरा, अलिक दिन बसेर आउनुभयो। त्यो हुँदा अब छ भने त हामी निकालौँला होइन, किनभने सत्ता र सरकार निस्वार्थ व्यक्तिको हातमा पुग्यो भने त्यो गर्न सक्लान्। अब छैन भनेदेखि त्यो पनि ठिकै छ। गणतन्त्र त्यसै पनि देशलाई भड्खालामा हाल्नेहरूलाई हामीले राज्यमा पालेर र पोसेर राखिरहनु त्यो हाम्रो नालायकीपन हुन्छ, हामी जनताको लागि त्यो दुर्भाग्यको कुरा हुन्छ।
तपाईँलाई विश्वास छ राजाले त्यो काम गर्नुहुन्छ भन्नेमा?
हामी गर्ने होइन, हामी गर्ने, राजाको आदेश लिएर हामी गर्ने गर्नुपर्छ, किनभने हामीले नै देश बनाउने हो, जनता नै देश हो, जनताले चाह्यो भने के असम्भव छ र?
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दाइ नमस्कार,
हजुर स्वागत, ए धन्यवाद।
तपाईँहरू लागि पर्नु भएको छ, आज यहाँ स्वागतका लागि आउनु भएको छ। धेरै मानिसहरूको उपस्थिति हामीले देखिरहेका छौँ। आज राजगद्दीमा बसाल्नका लागि उपयुक्त समय छैन भन्ने कुरा पनि आयो। उपयुक्त समय नभएर हो अथवा राजाबाट केही अन्य कुरा आएको, खास के हो बताइदिनुहोस् त।
अनि राजा र जनता मिलेर बनेको देश हो। जनता लाखौँ सङ्ख्यामा उपस्थित भएर जनताले आग्रह गर्यो भने राजाले नाइ भन्नु न, हामी हिँडाएरै नारायणी लान्छौँ। तर तपाईँले जुन जसो साइत भन्नुभएको छ, हामी संस्कारमा होइन हाम्रो धर्ममा चलेको देशका जनता हौँ र राजा धर्मको रक्षक हुनुहुन्छ। राजाले पनि त्यो साइतहरू पक्कै हेर्नुहुन्छ। गुरुले नै मेरै अगाडि दही खाएर राजालाई काठमाडौँमा स्वागत गर्ने भन्नुभएको मेरै अगाडि हो, फोन भएको होइन। हामीसँग संवाद भइरहेको छ, भेट भइरहेको छ। यो पटक जसरी श्रीपाद बडा महाराज धीराजले 18 वर्षको उमेरमा तरबार बोकेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो नि, ठ्याक्कै महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले त्यसै गरी फेरि यो गणतन्त्रले टुटाएका नेपालीहरूलाई एकजुट बनाउने अभियान चालु भएको छ। हामी तपाईँ पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यहाँ अहिले हजारौँ दसौँ हजार जनता उपस्थित भइसकेका छन्। अहिले भर्खर यहाँ 1 बजेको छ, 4 बजे सरकारको फिर्ती सवारी हो। 4 बजेसम्म के माहौल होला? म जतिको मान्छेलाई प्रहरीले चिन्नेहरूले मलाई रोक्ने प्रयास भयो बानेश्वरमा यहाँ आउँदाखेरि, सुन्नुहोस् है, भने अर्थ यिनीहरू कति डराइसकेका छन्। यिनीहरूले थर्काउने, यिनीहरूले धम्की दिने, यो भनेको निम्न लागेको बत्ती धिप्प बल्या हो।
तपाईँलाई धम्की आयो?
त मलाई आएको छैन होला त, महेशजीले नामै लिएर गाली गरेको मैले मेरो भिडियोहरू हेरेको थिएँ होइन। यी कुराहरू हुँदै गर्छन्, किनभने उनीहरूले खाइपाई आएको कालो यो बजार छ नि, यो बन्द गराउँदैछौँ हामीले। यिनीहरूका यो देश विरुद्ध देशद्रोह गर्नेहरूलाई हामीले उनीहरूको अपराध अनुसारको कारबाही गर्छौँ, गराउँछौँ। यो चाहिँ ठोकुवा हो। फेरि
कति हजार मान्छेको उपस्थिति हुनेछ आज?
हजार कति लाख भन्नुहोस्, कति लाख भन्नुहोस्, 1 लाख मिनिमम हुन्छ।
लाख हुन्छ? लाख
1 लाखभन्दा बढी यदि 5 लाख नाग्यो भने हामी राजालाई नारायणमै लिएर जान्छौँ, नेपाली जनताले लान्छन्।
नेपाली जनता लाग्छ। तपाईँलाई थाहा छ होला, केही समय अगाडि पूर्व प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्रीज्यूले राजालाई पार्टी खोलेर आउनुहोस् भनेर अभिव्यक्ति दिनुभएको थियो, के भन्नुहुन्छ?
राजाको देशमा अपराधीको शासन भएका अपराधीहरूले यी बोलेका कुराहरूमा जनता हाँसे र के गरे यिनीहरूले बोल्नुको अर्को दिन सुर्खेतमा तपाईँ जस्तै युवाले केपी चोर देश चोर भनेर लखेटे। अब भन्नुहोस् मैले के जवाब दिनु? जनताले जवाब दिए नि होइन?
ठ्याक्कै यही घटना
प्रचण्ड हत्याराको त के कुरा गर्नुहुन्छ? तिमीले जङ्गल बस्दाखेरि पढाउँदै गरेको शिक्षकको घाँटी काटेको सम्झेको? तिमीहरूको त्यो जङ्गल राज सम्झेको? तिमीहरूको त्यो विध्वंसकारी युग सम्झेको? जहाँ बोल्छौँ नि जिब्रो थुत्छौँ हामी, अब ठाउँको ठाउँ ठोक्छौँ हामी। आफ्नो यो 10 नङ्ग्रा खियाएर कर्म गरेर, तपाईँ जस्तो डिजिटल प्लेटफर्ममा पनि छु म, शैक्षिक संस्था छ, आफ्ना घर खेत गरेर आफ्नो मेहनतले खाएर बोलेको बल हो, तागत हो। हाम्रो जो अहिले राजा ल्याउने अभियानमा छौँ नि, यो कसैको कुनै केही स्वार्थ छैन, एउटै स्वार्थ छ, राष्ट्रिय स्वार्थ, जसले देश र राजा खोजेको छ वा जनता र राजाको पक्षमा वकालत गरेको छ। अनि यिनीहरूसँग हामी असल देशको सिपाही भएर हिँडेको छौँ। अनि अपराधीहरूले अब यो युगमा हामीसँग जुझ्ने दुष्प्रयास जुन गर्दैछन्, धम्की दिने कुरा गर्दैछन् नि, यो बाहिर बोलेका हुन्, भित्रभित्रै राजाको पाउ पर्न गएको छन् भन्ने तपाईँलाई पोख्त खबर म भन्दैछु।
एकैछिन मैले रोकेँ हजुरलाई। 20 वर्ष अगाडि, ठ्याक्कै 20 वर्ष अगाडि तपाईँले जुन कुरा अघि दोहोऱ्याउनु भयो, केपी चोर देश छोड भन्ने कुरा दोहोऱ्याउनु भयो, 20 वर्ष अगाडि मैले त्यही शब्द प्रयोग गरेँ, ज्ञाने चोर अथवा त्यो भन्ने कुरा अभिव्यक्ति भएको थियो।
मैले बुझेँ, सुन्नुहोस्, म तपाईँले गुरुलाई सोधेको प्रश्न र अहिलेको यो दुइटै प्रश्नको म एउटै सठिक एन्सर दिन्छु। हिजो राजाहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ, प्रति व्यक्ति नेपालीहरूलाई, नेपाली परिवारलाई 4 लाख रुपियाँ दिन्छु भनेर बोलेको यही केपी ओली फटा हो, बुझ्नुभयो नि? 1 रुपियाँ कसै कोही जनतालाई दियो? महाकाली बेचे बापत वार्षिक 1 खरब 20 अरब रुपियाँ चाहिँ नेपाललाई भारतले दिन्छ भनेर बोलेको यही केपी ओली फटा हो, बुझ्नुभयो नि? दियो। यदि त्यो हो भने यो 28 वर्ष भयो महाकाली समिति सम्झौता गरेको यही केपी ओली र शेरबहादुरले। त्यो 28 वर्षमा 1 खरब 20 अरबको तपाईँले जोड्नु भयो भने 34-35 खरब रुपियाँ हुन्छ। त्यो त डाइरेक्ट भ्रष्टाचार कसले गर्यो भन्दा केपी ओलीले गर्यो। हत्कडी लगाएर थुन्नुपर्छ यस्ता अपराधीहरूलाई, बुझ्नुभयो नि? स्विस ब्याङ्कमा यति पैसा छ राजाको भनेर प्रति परिवारलाई 4 लाख दिन्छु भनेपछि दियो। नेपाली जनताले जुत्ताले हानेर पिट्नु पर्दैन यिनीहरूलाई, ठाउँको ठाउँ उल्टो झुन्डाउनु पर्दैन, यिनीहरूलाई हामी झुन्डाउँछौँ। सुन्नुहोस् न यहाँ, सुन, अब फेरि म भन्दैछु, त्यतिखेर राजाको पैसा छ भनेर यिनीहरूले स्याल हुइया गरेर जनतालाई भ्रम छरे।
तपाईँहरूलाई सुन्नु,
तर अहिले त तपाईँ जस्तै मिडियाकर्मी साथी टङ्क दाहालले भनेको होइन र केपी ओलीको 55 लाख डलर छ स्विस ब्याङ्कमा भनेर उसको श्रीमतीको नाममा। यो केपी ओलीको के नाम लिएको भने, सरी, आफ्नै श्रीमती छेउमा छ, उतातिर युवाले केपी चोर देश चोर भनेर नारा लगाएको छ। एउटा श्रीमानलाई सबैभन्दा बढी इज्जत भनेको श्रीमतीको अगाडि हुनुपर्छ, तर श्रीमती छेउमा चाहिँ आफ्नै श्रीमान केपी चोर देश चोर भन्ने नारा लागेको छ, त्यही पनि त्यो कुर्सीमा बसेको छ। कुन हैसियतले बसेको? योभन्दा बदनाम कोही हुन्छ? यस्ता अपराधीहरूको कुरा गरेर जति ठुलो अपराध त्यति ठुलो मान सम्मान सोध्छन् यिनीहरूले, बुझ्नुभयो नि? यिनीहरूको प्रतिकार हुन्छ। र अहिले भारतीय मिडियाले भनेको छ केपी ओलीले को कम्बोडियामा 32.5 अरब लगानी छ भनेर, बुझ्नुभयो नि? नेपाली मिडियाले छ्यापछ्याप्ती भनेछन्, छानबिन गर्न दिनु पर्दैन।
भारतीय मिडियाको कुरा गरिहाल्नुभयो, तपाईँहरूलाई अहिले भारतीयले चलाएको भन्ने आरोप लाउने गर्नुभएको छ, हो? तपाईँहरू भारतीयबाट चलेको हो?
हामी देशभक्त वीर गोर्खालीका सपुत हौँ। हामी भारत लगायत चाइना अमेरिकालाई चलाउँछौँ, उनीहरूले चलाएर चल्दैनौँ। हामी केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यी दलाल देशद्रोही राष्ट्रघाती नेताहरू होइन।
हामी उनीहरूलाई चलाउँछौँ है।
हस्, धन्यवाद।
जय नेपाल आमा।
भारतले नि भनिसक्यो नि त तपाईँको।
हो कि?
होइन, हाम्रो सरकार कहाँ गयो? हामीले तिरेको कर कहाँ गयो क्या? लाज लाग्दैन यी लाज पचुवाहरूलाई? अनि अहिले छ नि जब जनता अब छ नि हामी गयौँ है सिंहदरबार र छ नि नारायणहिटी राजदरबारमा अब छ नि अभिभावक खोज्न भन्दाखेरि अनि टाउको दुख्ने, फेरि त्यो मधेसका सोझा साझा छ नि चिनी र उखुको छ नि पैसा लिनलाई छ नि हिजो रोएर मर्दाखेरि केही न्याय नदिने, ती तीन महिना झुन्डेर मर्दाखेरि केही नदेख्ने, अन्धपट्टि लाउने, अनि सानो पुरुष यातायातमा भ्रष्टाचार भयो, डिजी मन्त्रीले लुट्यो, बेसरी लुट्यो, सेतो टोपीले छ नि 1500को चिट काट्यो, पैसा र रिन्ची मात्रै बोकेर भन्दाखेरि टाउको दुख्ने यी गुइठेहरूलाई। गुइठेको राज, हामीले वंशजको नागरिकता ल्याएन। अनि यता फेरि कुलमान र फेरि तपाईँको कुलमान घिसिङ र एकजना हुनुहुन्छ राष्ट्रभक्ति युवा, उनीहरू कराउँदाखेरि अनि छ नि सिँगा नआउने राले सिँगानेहरूलाई। अब जनता छ नि वंशजको नागरिकता बोकेर कसरी छ नि गर्छन्। हामी लान्छौँ, ल आओस् त यहाँ लान्छौँ। दुर्गा प्रसाईज्यूले उठाएको माग र अहिले पनि दुर्गा प्रसाईलाई साथ दिएर केही भइएछ भने सानो पुरुषले गोली थापेर मर्न तयार छु, तर राजालाई अब शिरपछि यही मगरको छोराले लगाएरै चाहिँ नारायणटीमा राख्छ। बुझ्नुभयो त?
लगाएरै राख्ने।
लगाउने हो, लगाउने हो।
प्रचण्ड र बाबुरामजीले त एउटा मरिसकेको लासलाई फेरि बिउजाउनु भनेको त अकल्पनीय कुरा हो। राजतन्त्र फालिसकेको हो। यो आउने कतैबाट कुनै छाँट देखिँदैन, कुनै उपाय नै छैन, अथवा यो अकल्पनीय कुरा किन गरेका भन्ने कुरा पनि आइराखेको छ नि त।
होइन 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 पत्रकारज्यू, त्यो बाङ्गो टिङ्गो छ नि नौ विषयको जस्तो छ नि, नौ घुम्तीको कुरा नगर्नु न भने।
होइन, यथार्थ उहाँहरूले बोलेको कुरा तपाईँहरूलाई राखिदिएको।
होइन, नौ घुम्तीको कुरै नगर्नु। यहाँ छ नि हामी नौ घुम्ती र सात घुम्ती यहाँ हिँड्दा हिँड्दा पैतालामा छ नि सात पत्रे परिसक्यो। बाटोमा कति भुइँ मान्छे नागरिक छ नि तपाईँको छ नि पानी खान नभएर भुतु भुतु मरेर बिख पनि खान बाध्य भइसक्यो। अनि यी माडे 54जना माडेर यी 10वटा गुइठेहरूलाई हामीले छ नि मान्नुपर्ने को हो तिनीहरू?
उनीहरूलाई नै भनिरहेछन् चुनाव लडेर आउनुहोस्, पार्टी खोल्नुहोस् भने त हिजो प्रधानमन्त्रीले भने, प्रचण्डले भन्नुभयो, तपाईँले त सुनिराख्नु भएको छ नि त खासमा।
प्रचण्ड मसँग उठ्नु सक्छ? सेरे उठ्नु सक्छ अब? पहिलो त केपी ओलीसँग उठ्छु म, केपी ओलीसँग
भनेपछि केपी ओलीको चुनाव क्षेत्रमा तपाईँ चुनाव लड्नुहुन्छ अब?
पाउँदैन, पाउँदैन।
पायो, चुनाव लड्न पायो, उहाँले त्यो भन्नुभएको छ।
जनताले अब चिने छैन। खाडीमा छ नि यो मोबाइलमा दाजु दाजु पठाउनु न, यहाँ लास भएर चाहिँ बाक्समा आउने हो कि भने चाहिँ यी गुइठेहरूले चाहिँ देखेछ एउटा लास ल्याएको छ। कोरोनामा त्यत्रो छटपटी त देख्यो
फ्युचरले हेरिरहेछ नि, जनतालाई चाहिँ ब्ल्याक लिस्टमा हाल्ने हो,
भनेपछि अबको विकल्प भनेको राजा, राजा बाहेक केही पनि छैन, त्यही नै हो।
चाहिँ ब्ल्याक लिस्टमा हाल्ने हो।
होइन? राजालाई नारायणहिटीमा राखेर हिजो भर्खर हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले कम्बोडियामा छ नि 32.5 अरब भनेछ, अब लिन हामी जाने हो।
तपाईँहरू जानुहुन्छ, तपाईँहरू ल्याउनुहुन्छ?
जनता जाने, किन नजानु भने?
पहिला पहिला मैले यो भनिहाल्नुभयो तपाईँले, पहिला राजाको पैसा विदेशमा छ भनेर चाहिँ जनतालाई भ्रम छरिएको रहेछ, अहिले नेताको पैसा पनि विदेशमा छ भनेर भ्रम छरेको भन्ने कुरा पनि गर्नुभएको छ नि नेताजीहरूले नै।
कसले
मेरो विदेशको पैसा ल्याइदेऊ, म त्यसमा थपेर दिन्छु भन्नुभएको छ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले।
कसले धुत्नु धुतिसक्यो, 32.5 अरब देखिसक्यो, अब के को ल्याउनु त्यसका बाजेको के ल्याउनु?
केपी शर्मा ओलीले ल्याउन जान्छु भन्नुभएको छ नि त तपाईँहरू त अब।
हामी जान्छौँ लिन भने प्रुफ गरे नि हाम्रो संयोजक दुर्गा प्रसाईले, किन छ नि त्यसको छानबिन भएन त? त्यो भएर पैसा चाहिँ जम्मै लुकाउने, नाम चाहिँ राजालाई देखाउने, सबै यिनीहरू छ नि। हिजो पनि सबै 62 63मा के के ताना बुना राजा चाहिँदैन कुनै जनताले भने होइन। तपाईँले भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो। अनि छ नि पत्रकार जीवन न के हो त्यतैबाट पठायो क्या हो?
होइन होइन, सुन्नु न,
होइन, गणतन्त्रले पठाएको
होइन, यो प्रश्न त तपाईँहरूले भनेपछि हामीले यो प्रश्न सोधेपछि तपाईँले कुरा त क्लियर पारिदिनु पर्यो नि त। हामीले भने होइन क्या, हामीले भने होइन, हामी तपाईँहरूको कुरा उठाउनका लागि अथवा हामी जहाँ जे हो जसका लागि बोल्नुपर्ने हामी बोल्छौँ।
क्लियर किन
हामी कुनै गणतन्त्रवादी राजावादी केही होइनौँ, हामी जनताको मान्छे हो क्या। जसले सुन्नु न, उठाइरहेछौँ त, उठाइरहेछौँ।
उठाउन त, उठाउन त यो बुमको पैसा
मैले तपाईँलाई भनेको छु, सुन्नु न, मैले तपाईँलाई भनेको छु, जसले तपाईँहरू राजा ल्याउनका लागि तम तयार भएर आज आउनुभएको छ, जसलाई राजाको लागि तपाईँहरू चुनाव लडेर आउनुहोस् होइन भन्नुभयो, तपाईँहरूको धारणा के हो भनेर सोध्यौँ। हामी गणतन्त्रवादी भयौँ, त्यसो भए भयौँ त हामीले त्यो त भन्यो न, के हो उहाँले भनेको कुरा के हो?
होइन छ नि। अहिले छ नि यत्रो जनताले चाहिँ चौथो अङ्गको होइन, होला होला हो कि पनि, किन तपाईँको क्यामेरा, फेरि तपाईँलाई मैले भनिनँ है, तपाईँको क्यामेरा तपाईँहरूको पत्रकारज्यूहरूको चौथो अङ्गको हिजो यो बाहिरी देशबाट आउँदाखेरि त्यो एयरपोर्टमा रोक्दाखेरि पूर्व छानले गर्छ ए यत्रो बिनाको कर किन ल्याएको क्यामेराको, पत्रकारलाई लिने कर भनेर भन्दाखेरि कसको लागि गरेको? अनि यहाँ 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 सिंहनी यहाँ यहाँ कान्तिपुरको ठगी
चुनावै भन्छ भने जनमत सङ्ग्रह गराओस् न, चुनावै भन्छ भने जनमत सङ्ग्रह गराओस् न।
हो होइन, भन्नुहोस्, तपाईँको धारणा राख्नुहोस्। त्यही त
हो। त्यो भएर चाहिँ नि एउटा विचार गरौँ न, हाम्रो छ नि यहाँ एकदम एकदम महासेठ हुनुहुन्छ नि, कहिले कहिले छ नि यता पनि लामपसार उता पनि लामप्रसार होइन, कहिले कहिले त म पनि पुगेको देख्छु पुच्छर बनेर, कहिले यता पुच्छर गर्छ, कमला कि धमला काजु का के भनेर थाहा छैन, फेरि मलाई थाहा छैन, मलाई थाहा छैन है। उहाँलाई चौथो अङ्गको मिडिया र प्राइम टेलिभिजनको सत्यताको कर तिरेर उ गरेछ भने कुलमान घिसिङको 21 अरब 88 करोड र कम्बोडियामा राखेको 32.5 अरब पैसा ल्याएर यहाँ छ नि भुइँ मान्छे बचाइदिउन्। हामी त्यही प्राइमकै छ नि ओनरलाई छ नि हामी अभिभावक मान्छौँ, जनताले त्यो खोज्छ नि त, काम गरिदिनु पर्यो।
काम गरिदिनु पर्यो, जो जे भए पनि केही भएन काम गरिदिनु पर्यो, बिराला जति भए पनि मुसा मारिदिनु पर्यो।
अनि यहाँ छ नि सबै पार्टीमा ल्याएर राखेको छ, सुन्नु, पार्टीमा ल्याएर राखेको छ। अनि अहिले भाइले यो गर्यो नि, भोलि तपाईँलाई छ नि कुन मिडिया हो ट्याक्कै छ नि कारबाही है कारबाही, त्यो पूर्व छानेको छ नि डिलिट गर, होइन भने कारबाही। अनि तपाईँ होइन होइन म पत्रकारिता गरेर हिँडे होइन हजुर भनेपछि 25,000 लिएर आउनु चाहिँ ए सस्तो छ, यहाँ सबै छ नि 1 करोडभन्दा बढी खाडीमा छ, तपाईँ यहाँ दुःख गरेर मरिमरि बम बोकेर छ नि यो नारी छ नि तपाईँ गलिसकेछ, अनि तपाईँलाई 25,000 गरेर त्यहाँ जरिवाना तिर्नु, यही हो देश हो।
हामीले
यस्तो नहोस्, आम जनतामुखी र छ नि सेवामुखीको हिसाबमा हिजो यिनीहरू लुटे। भर्खरै मैले देखेँ हुलाकी सडकमा, अघि नै मैले भने नि हुलाकी सडक पुल भत्किएछ, त्यो पुलमा छ, पुलको छेउमा गएर छ नि बोकेर तार्नुपर्ने बेहुला हो कि ज्वाइँ हो? बेहुला हो ज्वाइँ हो? अझै जनतालाई छ नि कालो पट्टी लाउने। अनि अब त यो अभियान छ नि स्थगित गर्नु पर्यो। मोड चाहिँ बेग्लै मरियो, ए अब घैँटोमा घाम लाग्यो, पर्साईले त पूर्वैबाट घाम लागेछ भनेर देखाइदियो।
आज कि अबको कति समयभित्र चाहिँ राजालाई राजगद्दीमा बसाल्ने योजना छ तपाईँहरूको, भनिदिनुहोस् त।
अब फेरि यो छ नि यो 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 हो, यो चाहिँ छ नि पत्रकारज्यू, यो चाहिँ मलाई थाहा भएन। जनताले छ नि गएर मैले भनिसकेँ म त सिरपेच लाउनै हिँडेँ होइन, तर आजै भोलि भनेर छ नि
तपाईँहरूको केही न केही त योजना त होला नि, जनताहरूलाई त्यही भनिराख्नु भयो होला, तपाईँहरूले पनि राजाबाट पनि केही न केही सन्देश ल्याउनु भएको छ होला, हामी चाँडै गर्छौँ कहिले गर्छौँ भन्ने केही न केही त होला नि।
चाँडै होइन, समय बलवान हुन्छ क्या। यो चन्द्र सूर्य झन्डा, यो चन्द्र सूर्य झन्डा बोक्दै छ नि सिरपेच कहाँ छ भने टक्रक्क राख्ने हो नि त। त्यो भएर चाहिँ अझै त नभन्नुहोस् न होइन। या या या
यही कुरामा चाहिँ के भन्नुभयो भने कुर्सीमा बस्दैमा कोही पनि राजा हुँदैन, फेरि त्यही कुरा आउँछ क्या, प्रधानमन्त्रीजीले भन्नुभएको सुन्नु भएको थियो पनि होला। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
ए तेर्का तपाईँले चाहिँ त्यो पण्डितको छ, ए तेर्का पत्रकारज्यू छ नि, अब छ नि तपाईँ अलिकति भित्री जानुहोस्।
तपाईँले फेरि त्यही भन्नु, कुर्सीमा लगाएर राखिदिन्छु भन्नुहुन्छ तपाईँले चाहिँ। फेरि मैले भनेको होइन क्या, मैले भनेको होइन।
सुन्नु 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 सुन्नु, तपाईँको भर्खरै आज शुभ छैन रे होइन, अनि छ नि यो भएन रे भनेर पण्डितले लेखेर क्या, जनता यहाँ चाहिँ छटपटेर डोरीमा झुन्डिएछ। अब पण्डितसँग गएर सायद हेर्नुपर्ने हामीले, त्यो भएर स्वागतको छ नि फुलको गुच्छासहित श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवको छ नि हातमा दिएर अब हामी जनता बाँच्छौँ कि, अब हामीले अभिभावक पायौँ कि यी 54 जना जुन व्यापारीले लुटेका र 10 जना नेताले यी दिदीबहिनी आमा दाजुभाइलाई छ नि मर्न बाध्य बनाएकालाई छ नि अब मौसुफ सरकारले छ नि हामीलाई बचाउँछौँ कि भने खुसीका साथ चन्द्र सूर्य झन्डा बोकेर आयो क्या पत्रकारज्यू।
धन्यवाद।
हस्, धेरै।